Hi everyone, welcome to English Pro. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले घरमा दैनिक प्रयोग हुने शब्द र त्यसको प्रयोग र घरमा प्रयोग हुने सामानको नाम पनि जान्नेछौँ अङ्ग्रेजीमा। तपाई हरेक दिन काम गर्नुहुन्छ आफ्नो किचनमा, हैन? त ती किचनमा प्रयोग हुने सामानहरूलाई चाहिँ अङ्ग्रेजीमा के भनिन्छ त त्यो तपाईलाई थाहा नहुन पनि सक्छ, हैन? र अङ्ग्रेजीमा गरिने कामहरूलाई त्यो पनि तपाईलाई थाहा नहुन सक्छ। सो अङ्ग्रेजीमा तपाईले कुराकानी र अङ्ग्रेजी बोल्न सुरु गर्नको लागि तपाईले घरैबाट नै यस्ता सेन्टेन्सहरू जान्नु पर्यो, यस्ता सामानहरूको नाम जान्नु पर्यो जुन चाहिँ तपाईले दैनिक प्रयोग गर्नुहुन्छ। ओके, र यो भिडियोमा हामीले घरका सामानको नाम सँगै प्रयोग हुने शब्दहरू, हामी बोलिने शब्दहरू, वर्डहरूको प्र्याक्टिस गर्नेछौँ। तपाईँ भिडियोलाई एन्डसम्म नै हेर्नुहोला, मन पर्यो, राम्रो लाग्यो लाइक गर्नुहोला, सेयर गर्नुहोला। ओके, सुरु गरौँ। Let's get started. बेलना, बेलनालाई के भनिन्छ त? Rolling pin. तपाईँ हरेक दिन रोटी बनाउनुहुन्छ, हैन? सो रोटी बनाउनुलाई चाहिँ बनाउँदाखेरि जुन प्रयोग हुने सामान के हो त? बेलना। सो बेलनालाई के भन्ने त? Rolling pin, rolling pin. चक्ला, चक्लालाई के भन्ने त? Pastry board, pastry board. Okay, rolling pin अनि पेस्ट्री बोर्ड। चाल्नी, चाल्नीलाई के भन्ने त? सिफ्टर अथवा सिभ। ओके, सिफ्टर चाल्नु जुन पिठो चाल्छौँ, हैन, अथवा सिभ चाल्नी। साग सब्जी काट्ने, तरकारी काट्ने बोर्ड हुन्छ, त्यसलाई चपिङ बोर्ड भनिन्छ, कटिङ बोर्ड, चपिङ बोर्ड। चिम्टा, चिम्टालाई टङ्स, टङ्स। कागती निचोड्ने सामान, कागती निचोड्नेलाई के भन्ने त? Lemon squeezer, lemon squeezer. Juice पेल्ने सामान जुसर, जुसर। माछा खाने चम्चालाई फिस स्पुन, फिस स्पुन। खाना खाने सानो सोइरा, हैन, चपस्टिक्स, चपस्टिक्स। कराई, कराईलाई के भन्ने त? वोक, वोक। ताप्के, तावा, प्यान। ओके, ताप्केलाई चाहिँ जुन चिया पकाउने हुन्छ, हैन, त्यसलाई भनिन्छ प्यान। तावा जुन फ्ल्याट हुन्छ नि तावा, सो त्यसलाई भन्छ ग्रिडल। कालो तावा जुन हुन्छ त्यसलाई भनिन्छ त ग्रिडल, ग्रिडल। चिया छान्ने, चिया छान्नेलाई के भन्छ त? Tea strainer, strainer, tea strainer. Okay, छान्नीलाई strainer भनिन्छ, चिया छान्नीलाई चाहिँ टी स्ट्रेनर भन्ने। ओके, तरकारी पखाल्ने भाँडोलाई के भन्ने त? कोल्यान्डर, कोल्यान्डर। तरकारी पखाल्ने भाँडोलाई के भन्ने? कोल्यान्डर, कोल्यान्डर। ओके, झाँझर, झाँझरलाई भनिन्छ स्किमर। जुन प्वाल, सानो सानो प्वाल भएको जुन झाँझर रोटी पकाउँदाखेरि प्रयोग गर्छौँ तेल छान्नको लागि, हैन, त्यसलाई भनिन्छ स्किमर, स्किमर। तास्ने, बोक्रा निकाल्नेलाई के भनिन्छ त? Pillar, pillar. कोरेसो, कोरेसोलाई ग्रेटर, ग्रेटर। ओके, जुन हामीले कोर्छौँ नि त्यसलाई भनिन्छ ग्रेटर। ओखल र मुसल, ओखल र मुसललाई के भनिन्छ त? Mortar and pestle, mortar and pestle. सिलौटो, सिलौटोलाई भनिन्छ ग्राइन्ड स्टोन, ग्राइन्ड स्टोन अथवा ग्राइन्डिङ स्टोन। ओके, सिलौटो के भन्ने त? ग्राइन्ड स्टोन वा ग्राइन्डिङ स्टोन। झाँतो, झाँतोलाई millstone, millstone. Okay, milestone भन्ने झाँतो जुन हामी चामलको पिठो बनाउन, मकै, हैन, यो पिस्ने गर्ने गर्छौँ, माइलस्टोन। चम्चा स्पुन, काँटा चम्मचलाई फक, फक। चक्कु छुरी नाइफ, नाइफ। काँटा चम्चा छुरीको एकै त्यसलाई सबैलाई एकमुष्ट बनाएर हामीले बनाउँदाखेरि चाहिँ कटलेरी भनिन्छ, एकै ठाउँ राख्दाखेरि चाहिँ। ओके, काँटा चम्चा छुरी कटलेरी। डाडु, डाडुलाई भनिन्छ ल्याडल, ल्याडल। पन्यु, पन्युलाई भनिन्छ स्प्याचुला, स्प्याचुला। फिट्ने, फिट्नेलाई के भन्ने त? विस्क, विस्क। भाँडो पट, पट। डेक्ची, स्टक पट अथवा कुकिङ पट, डेक्ची। थाल, थाली, प्लेट, प्लेट। कप राख्ने सानो प्लेटलाई ससर, ओके, ससर। सानो प्लेट हुन्छ नि कप तलपट्टि, त्यसैको सेट हैन, त्यो प्लेटलाई भनिन्छ ससर। किस्ती, ट्रे, ट्रे। कचौरा, बटुको, बोल, बोल। जर्किन, जर्किनलाई भनिन्छ जेरी can, Jerry can. बाल्टी, बाल्टी, बकेट, बकेट। मदानी, मदानी, चर्नर, चर्नर। मदानी जुन मोही पार्ने मदानी हुन्छ नि, त्यसलाई भनिन्छ चर्नर, चर्नर। कुचो, ब्रुम, ब्रुम। आलमारी दराजलाई अलमिरा, अलमिरा वा कपबोर्ड पनि भनिन्छ, कपबोर्ड। ओछ्यान, पलङ, बेड, बेड। तन्ना, बेडसिट, बेडसिट। सिरानी, पिलो, पिलो। स्त्री, स्त्रीलाई आयरन। तराजु, तराजु जुन जोख्ने हुन्छ, ब्यालेन्स, ब्यालेन्स। स्वेटर बुन्ने सुइरोलाई निटिङ निडल, निटिङ निडल। डोरी, डोरीलाई भनिन्छ रोप, रोप। गद्दा, डसना, म्याट्रेस, म्याट्रेस। कम्बल, कम्बललाई ब्ल्याङ्केट, ब्ल्याङ्केट। कपडा झुन्ड्याउने आलमारीलाई wardrobe, wardrobe. Sofa, couch, couch. किताब राख्ने दराजलाई बुककेस, बुककेस। आराम कुर्सी, आर्म चेयर। आराम गर्ने एकदमै कम्फर्टेबल चेयरलाई के भन्छ? Arm chair. कुर्सीलाई चेयर भनिन्छ, मेजलाई टेबल भनिन्छ। खुट्टा पुस्नेलाई के भनिन्छ? डोरम्याट, जुन हामी ढोकाको अगाडि राख्छौँ, डोरम्याट। चटाई, म्याट, म्याट। झोला, पिङ, स्विङ, स्विङ। घडी, क्लक, क्लक। झ्याल, विन्डो, विन्डो। पर्दालाई कर्टन, कर्टन। कङ्गी, काइँयो, कोम, कोम। ऐना, दर्पण, मिरर, मिरर। कुन्जी, चाबीलाई के भनिन्छ? की, की। तालालाई लक, लक। ओके, हामीले जान्यौँ 65 घरमा प्रयोग हुने सामानहरूको नाम। सो अब हामीले जान्नेछौँ दैनिक घरमा प्रयोग हुने शब्द, जुन एक्सन वर्डहरू हुन्छन् ती र त्यससँग प्रयोग गरिने सेन्टेन्सहरू। हिट, हिट भनेको तताउनु, गरम गर्नु। Heat the food, heat the food, खाना तताउनुहोस्। बोइल, बोइल भनेको उमाल्नु। Boil the potatoes, boil the potatoes, आलु उमाल्देऊ। युटेन्सिल्स अथवा डिसेस भनेको भाँडाकुँडा। किचनमा जति पनि भाँडाकुँडा हुन्छ त्यसलाई भनिन्छ युटेन्सिल्स। क्लिन the utensils अथवा do the dishes, भाँडाकुँडा सफा गर। वास, वास भनेको धुनु। I have washed the rice, मैले चामल धोइसकेको छु। I have washed the rice. Sieve, sieve भनेको चाल्नु। Sieve the flour, sieve the flour, आटा चाल्देऊ। ड्राई, ड्राई भनेको सुकाउनु। Dry the pot, dry the pot, भाँडो सुकाऊ। पिल अफ, पिल अफ भनेको बोक्रा निकाल्नु, तास्नु। Peel off, peel off the potatoes, peel off the potatoes, आलुको बोक्रा निकाल। चप, चप भनेको काट्नु। Chop the vegetables, chop the vegetables, तरकारी काट्नुहोस्। रोल भनेको बेल्नु। रोल the bread अथवा रोल the chapati, roti बेल्देऊ। बेक, बेक भनेको सेकाउनु। Do you know how to bake bread? के तिमीलाई रोटी सेकाउने तरिका थाहा छ? यो ओभनमा सेकाउनु जुन पकाइन्छ त्यसलाई भनिन्छ बेक।
Okay, flip, flip भनेको पल्टाउनु। Flip the bread, Roti पल्टाऊ। Need, need भनेको मुछ्नु। Do you know how to knead the flour? के तिमीलाई आटा कसरी मुछ्ने थाहा छ? Do you know how to knead the flour? Flour पिठो। Take out the flour, पिठो निकाल। साउटे, साउटे भनेको भुट्नु। Saute the onion, saute the onion, प्याज भुट्नुहोस्। स्पाइसी, स्पाइसी भनेको मसालेदार। The food is very spicy. The food is very spicy. खाना एकदमै मसालादार हुन्छ। फुड खाना। The food is ready. खाना तयार छ। वाइप, वाइप भनेको पुछ्नु। Wipe the window, wipe the window, झ्याल पुछ्नुहोस्। कभर, कभर भनेको ढाक्नु। Cover and cook it, cover and cook it, यसलाई ढाकेर पकाउनुहोस्। क्लिन, क्लिन भनेको सफा। Clean the kitchen, clean the kitchen, भान्सा सफा गर। र, र भनेको काँचो, कच्चा। Potatoes are still raw, potatoes are still raw, आलु अझै कच्चा छ। Not ready, तयार छैन। The food is not ready, the food is not ready, खाना तयार छैन। सर्भ, सर्भ भनेको पस्कनु। Serve the food, serve the food, खाना पस्किदेऊ। कुक्ड, कुक्ड भनेको पकाइएको, पाकेको। The vegetable is cooked, the vegetable is cooked, तरकारी पकाइएको छ। कुकिङ पकाउँदै, cooking. I am cooking rice, I am cooking rice, म भात पकाउँदैछु। स्क्युज, स्क्युज भनेको निचोर्ने, निचोर्नु। Squeeze the lemon, squeeze the lemon, कागती निचोर्नुहोस्। ब्लेन्ड मिसाउनु, मिलाउनु, blend. Blend the spices, blend the spices, मसला मिलाउनुहोस्। हिट अप तातो गराउनु, heat up. Heat up the food, heat up the food, खाना तातो गराइदिनुहोस्। फ्राई तल्नु। Fry the puri, fry the puri, Puri तल्नुहोस्। Sweep, sweep भनेको कुचो लगाउनु। Sweep the floor, sweep the floor, भुइँमा कुचो लगाऊ। सोक, सोक भनेको भिजाउनु। Soak, soak the almonds, soak the almonds, बादाम भिजाउनुहोस्। Soak the almonds. Okay guys, that's all for today. Thank you so much for watching.